दर्शकवृन्द, यतिखेर हामी यो रिठेपानी डाँडाको तलपट्टि आइपुगेका छौँ, जुन ठाउँमा हामी हेर्न सक्छौँ माथिबाट यो पहिरो आयो। माथि डाँडा कटान भइरहेको ठाउँ हो माथि चाहिँ, र माथिबाट पहिरो आइसकेपछि यहाँनिर हेर्न सक्छौँ यो टिनहरू, यहाँनिर दुईटा गाई पनि यहाँनिर मरेका छन्। र के थियो, कतिखेर झऱ्यो यो पहिरो र यहाँको स्थानीय के भन्नुहुन्छ भन्ने कुरा तपाईँहरू बिचमा राख्नेछौँ। जुन ठाउँ यो ठाउँमा रिठेपानी डाँडो, जुन डाँडो यतिखेर अन्तर्राष्ट्रिय एयरपोर्ट बनेपछि यो कटान गरिरहेको छ। दर्शकवृन्द, हामी यतिखेर वडा नम्बर 26 यो रिठेपानी जुन ठाउँमा अन्तर्राष्ट्रिय विमानस्थल बन्दै गर्दाखेरि यहाँ माथिको डाँडो काटिएको थियो, त्यही ठाउँको तलपट्टि आइपुगेका छौँ। जुन ठाउँमा दर्शकवृन्द आजभन्दा 2 दिन अगाडि, केही दिन अगाडि यहाँनिर माथिबाट अहिलेसम्म नआएको पहिरो माथिबाट पहिरो खस्यो र यहाँको स्थानीयहरूलाई भयङ्कर क्षति भएको छ। आज हामी यसैको रिपोर्टिङमा हामी यो ठाउँमा आइपुगेका छौँ। यहाँको एकजना सर हुनुहुन्छ। सर नमस्ते, तपाईँको घर
हजुर नमस्ते। हजुर, मेरो पोखरा महानगरपालिका वडा नम्बर 26 नरबहादुर भण्डारी अनि रिठेपानी। अब यो गाईगोठ लगायत दुईवटा कोठा गाईगोठ र दुईवटा गाई मरे हजुर। अनि अब अनि तिनवटा घर अब खतरा जोखिममा पर्यो।
तिनवटा हिजोसित झिकेको छ, तिनवटा मऱ्यो।
अझै
भन्नाले यो घर भयो, अर्को उतापट्टिको यो घर
अब माइलाको घर अनि के अरे दिलमाया भण्डारी अनि नरबहादुर भण्डारी र डम्बरबहादुर भण्डारी तिनवटा घर जोखिममा भयो हजुर। अब यो दुईवटा कोठा र गाईगोठ अनि के अरे यहाँ यहीँ थियो नि त।
कहाँ थियो कोठा चाहिँ कुन?
अनि दुईवटा गाई अनि कोठा अनि लग्यो, दुईवटा गाई मरिहाल्यो होइन, पहिरोले
ल यहाँनिर।
कोठा नै कता पऱ्यो बाबु यहीँ
अन्ठायो। दुईवटा कोठा र गाईगोठ थियो हजुर। यो सबै बगा माथिदेखिको पहिरोले
यो माथिबाट आएको यो पहिरोले बगाएको यो चाहिँ यहाँको?
हजुर, माथिबाट आएको पहिरोले हजुर, त्यही त।
ए
अब उता पनि पहिरो गयो, उता पनि खोल्सामा पनि वहाँ पनि ठुलो गयो हजुर, त्यो उता गएर हेर्न सक्नुहुन्छ होइन
पर्ने अहिले लिन्छु तपाईँ।
हजुर। अब माथि पनि धेरै पानी आयो, त्यहाँदेखि अब एयरपोर्टले कुनै वास्ता गरेन होइन। अब पहिला अब बनाउँथ्यो राम्रो बनाउँछु भन्यो, पछि बनाएन। त्यसै कारणले अब यो संरचना अब एयरपोर्टलाई जिम्मा दिनुपर्छ हजुर। उहाँले केही भयो भने बनाउँछु भन्ने कुरो एयरपोर्टले राखेको थियो होइन।
ए
त्यो कुराहरू उहाँले अझै नसुने जस्तो गर्नुभयो पहिल्यै नै। हामीले बारम्बार भन्यौँ यस्तो अब पानी आउने ठाउँमा केही होला कसो होला भने होइन हामी गर्छौँ केही भयो भने भन्नुभएको छ। उहाँले कुनै जवाब दिनुभएको छैन।
जस्तो यो यतिखेर यहाँ पहिरो झरिरहँदा कति बजीतिर पहिरो झऱ्यो यहाँ?
रातको 10:30 बजे
10:30 बजी। हजुरहरू कहाँ हुनुहुन्थ्यो?
हामी यहीँ थियौँ हजुर, यहीँ थियौँ। यहाँ सामान राखेको थियो, कोठा थियो दुइटा होइन, अनि गाई यहीँ थियो। अब एउटा भर्खर भरेभोलि भएको गाई मऱ्यो र एउटा बाछी 1.5 वर्षको जति बाछी दुइटा मरिहाल्यो, त्यो नपुरियो। भोलिपल्ट बिहानसम्म अलिकति सास थियो होइन, होइन गाई 2-4 दिनमा ब्याउनेवाला थियो, अब मऱ्यो दुइटै। अनि हिजो डोजर ल्याएर यहाँ गाडियो हजुर।
ए यहीँ?
हजुर यहीँ हजुर।
ए
अब यत्रो सबै क्षेत्र यस्तो बर्बाद बनायो हेर्नुहोस् चाहिँ। अब यो त तत्काल लागि चाहिँ अब यो एयरपोर्टकै जिम्मा हो हजुर चाहिँ होइन, हामीले जानेसम्म एयरपोर्टले गराइदिनुपर्छ। यो सबै बस्ने बास यतापट्टि सबै जग्गा धरी उहाँको व्यवस्थामा हुनु पऱ्यो होइन र हजुर।
जस्तो तपाईँहरू यतै हुनुहुन्थ्यो?
हजुर हामी यतिहरू थियो हेर्नु नि, यो अब बेडहरू खाटहरू यहीँ थियो होइन। यहाँ बसेको भएदेखि खतरा हुने थियो, त्यही त हामी त भागिहाल्यौँ हजुर चाहिँ।
भागेर ज्यान जोगाउनु भयो तपाईँहरूले?
भागेर ज्यान जोगाइयो। उतो पल्लो घरका हामी दुई घर त भागेर ज्यान बनाइयो। अब खतरा तिन घर जोखिममा पऱ्यो होइन र। माथिल्लो पहिरोहरू देख्नुभयो कि यहीँ अब सबै बर्बाद भयो। भएन भने उतापट्टि धान खेती अब यत्रो धान खेत बर्बाद बनाएको छ तपाईँको, लगभग 4-5 रोपनी जग्गा धान खेत बर्बाद, उता नि पुर्यायो यता नि पुर्यायो होइन, दुईतिर आयो। अब कुलो लगभग 100 मिटर कुलै बर्बाद छ, यही बनाउनु पर्ने भयो। अब यो दुईवटा कोठा गाईको कटेरो होइन, अब तिनवटा घर खतरा भयो।
जस्तो त्यो बेलामा के भएको थियो जुन बेलामा माथिबाट पहिरो आयो, कसरी आयो, कसरी थाहा पाउनु भयो चाहिँ?
हामीले अब त्यही खाना खाँदै थियौँ 9:30 बजे होइन। खाना खाने टाइममा तपाईँको खाना खाइसकेर उता निस्किने बेलामा अब त्यो बेलामा किनभने खाना खाएर उता निस्किने बेलामा खाना नि खाइसक्ने लगभग 10:30 बजे पहिरो नै आइसक्यो नि।
कसरी भन्नाले थाहा चाहिँ कसरी पाउनु माथिबाट गर्ने?
माथि त खतरा खतरा गऱ्यो, के गर्यो भन्दाखेरि एक्कासी अब मुराहरू माटोहरू ढुङ्गाहरू एकैचोटि तल गुल्टिएर आयो। यत्रो सारा हेर्नु न, अब ऊ वहाँसँग पुगेको लगभग भनेपछि 100 मिटरै पर हानेर गयो नि त, 100 मिटर पर हानेर गयो त्यत्रो मैदानमा।
यत्रो।
अनि तपाईँहरू यहाँबाट चाहिँ हिँड्नु भाग्नुभयो, कता जानुभयो?
अनि हामी भागिएर गयो, तल गयो अङ्कल घरतिर गएर बसियो हेर्नुहोस् चाहिँ।
ए
यताका 3-4 जना, हामी यताको 6-7 जना, अरे 10-12 जना त भागियो। त्यही त यहाँ बसेको त हामी त पहिला सुत्ने गरेको यो डाँडो नकाट्दै हजुर चाहिँ।
ए यहाँ
यो डाँडो गाँसी चाहिँ हामी चाहिँ नसुतेको भने त्यो दिन सुत्ने सम्भावना थियो, गर्मी थियो, सुत्ने भन्ने विचार थियो। अब खाटै यहीँ छैन है, उता फाल्यो हजुरले हेर्न सक्नुहुन्छ होइन। त्यही त्यो दुइटा खाटै उता फालेको छ, त्यो सुत्ने गरेर बनाएको कोठा हो, यता गाईको छुट्टै थियो हजुर चाहिँ।
यो खाट यहाँ यतापट्टि गएको थियो।
छुट्टै थियो नि त, हेर्नु नि उतै उतै सानो थियो, यो त सम्म थियो नि, यो त लडाएर न त यो सम्म जग्गा हो त हजुर चाहिँ।
ए सम्म जग्गा यो?
उतै कुनासम्म सम्मै हो नि हजुर, सम्मै हो नि चाहिँ।
ए
एक्कासी माथिको पहिरो आयो, धन्न मान्छेको ज्यानै लिएन भनौँ न, त्यही त। त्यसरी हामी भागियो हजुर चाहिँ। अब राति 12-1 बजे भयो भए त खतम बनाउँथ्यो त्यही त। अब यता वस्तु हेर्न भन्दा भने त ज्यानको ठुलो कुरो भयो होइन, त्यही त।
ओ
त्यही भनेर गरियो हजुर चाहिँ। अहिले उतापट्टि नि गएछ पहिरो, हेर्नुहोस् हजुरले हेर्न सक्नुहुन्छ, उता पनि छ पहिरो। हजुर
यो माथि यो काट्न थालेपछि तपाईँहरूलाई यहाँ माथिबाट पहिल्यैदेखि यहाँ हामीलाई अलि अप्ठ्यारो हुन्छ कि भनेर कुरा भएको थियो?
भएको थियो हजुर, कुरा भएको थियो उहाँले।
के भन्थ्यो त्यतिखेर? के कुरा आएको थियो?
अब हामीले अब यताउति भयो भने तपाईँको भत्कियो लड्यो भने बनाइदिने, अब चाहिँ जग्गा उपलब्ध गराउने भन्ने कुरो उहाँहरूको कुरा थियो। तपाईँहरूको केही भयो भने क्षतिपूर्ति दिने भन्ने कुरा गुनासो आइरहेको थियो। उहाँहरूले अहिलेसम्म तत्कालै लागि फाइनल डिसिजन दिनुभएको छैन होइन, के कसो गर्छु भनेर। हामीले केही अब कुराहरू हिजो राखिएछ, त्यो कुराहरूको अब फाइनल डिसिजन आएको छैन।
के राख्नुभयो तपाईँहरूले कुरा?
हो हामीले त अब यो तिनवटा घर जोखिम छन्, अब जग्गा उपलब्ध गराइने, पस्नेको व्यवस्था गरिदिने, अब भएको यो घर कटेर अब तराको क्षतिपूर्ति दिने होइन, त्यही भनेर कुरा राखिएको छ हजुर चाहिँ। तत्काल हामीलाई बस्ने व्यवस्था भने बस्नेको व्यवस्था हिजो चाहिँ कोठा खोजियो होइन, त्यही घरकाले खोजियो, अब अर्को घरको पनि उहाँले पनि खोज्दै हुनुहुन्छ।
ए
अब तिनवटा घर जोखिममा नै भयो र अब यो बिचु के अरे कोठा र गाई गोठ त लगिहाल्यो होइन। अब यो उहाँहरूसँग यो कुरा चाहिँ हामीले राखेका छौँ। केही सुझावहरू लेखेर पनि पठाएका छौँ होइन। हामीले चाहिँ एउटा कागजमा लेखेर 50-60 जना थियौँ, उहाँहरूको मार्फत सही हिसाब गरेर पनि पठाइयो। अब उहाँले डिसिजन दिनुभएको छैन, अब कहिले दिनुहुन्छ एयरपोर्टबाट होइन। त्यही त। अब वडाबाट नै आउनुभएको थियो सबै प्रतिनिधिहरू होइन। अब त्यसको नि केही कुराहरू भएको छैन, केही पत्रहरू लेखिदिनु भएको छ, त्यो पत्र अब फाइनल रूपमा जाँदैछ होइन। पत्रको जवाफ अब के कसो होला आएको छैन होइन। अब ठाउँमा पेस गरिएको छैन होइन, नगरेको कुरा पेस गरेपछि होला केही भन्ने आशा छ हजुर होइन। मेन कुरो हामीलाई यो एयरपोर्टले खतरा गराइदियो हजुर। त्यो सबै चाहिँ अब एयरपोर्टले जिम्मा लगाउनु पर्ने छ सबै मिलेर भन्ने कुरा भएको छ हजुर होइन। एकदम हामीलाई त तत्कालै जग्गा उपलब्ध गर्ने, बस्ने ठाउँ र घर बनाइदिनु पऱ्यो नि त हजुर। यस्तो भएपछि यो समस्या भनेको एकदम खतरा समस्या हो, तत्कालै गर्नुपर्ने हो। र मेयर साहब र हाकिम साहब यहाँ आएर हेर्नुभएको छैन
ए उहाँहरूलाई आएर एकचोटि हेर्नको लागि अनुरोध गर्नुहुन्छ तपाईँ?
हजुर। हेर्नलाई अनुरोध गर्दैछौँ हामी हजुर।
हस् हस्। यो ठ्याक्कै यो गोठ चाहिँ यहाँनिर गोठ थियो यहाँ।
गोठ यता कोठा हजुर, हामी अब यो सुत्ने कोठा थियो। गोठ त यो यहाँ छ हेर्नु न, यहाँसम्म थियो गोठ, यहाँसम्म त पक्कै वालै छ त हजुर।
ए यो गोठ।
त त्यही त। अब नि यता थियो, यहाँ चाहिँ यो पराल सराल राख्ने थियो, ऊ देख्नुभयो ऊ परालहरू।
त्यो पराल त ऊ त्यो तलको त्यो बोराका।
त्यो बोरा लगाएको कति थियो, 20-25 बोरा थियो। अब यो भित्र कति लगाएर पुऱ्यो पुऱ्यो नि हजुर चाहिँ।
ए
अब यहाँ दाउराहरू थियो, त्यो लगभग 30-35 भारी 40 भारी दाउरा थियो, सुकेका सबै लगायो हजुर।
ए
अब टिनका जस्ता छ सब भत्का अब लसालिङ्ग देख्नुभयो तपाईँले होइन। त्यही त नि। अब तरकारीका 4-5 बोरा जति आलुका बोरै लगायो हजुर, यहीँ राखेको थियो स्टोर कोठामा। खतरा खुद्दै कति लगायो हर हिसाब गर्दाखेरि तपाईँको लगभग यति यो गाई गोठ, यो चाहिँ के अरे गाई गोठ, उसको गाईको मात्रै लगभग 10-12 लाखको क्षति भयो। अब यो दुईवटा तिनवटा घरको हिसाब गर्ने हो भने त अब लगभग यो बनाउँदा 1.5 करोड 2 करोडै लाग्छ होइन। तिनवटा घरको जोखिम भयो, खतरा भयो। यो सबै माथि डाँडो काट्नाले एयरपोर्टले यो सबै खतरा बनाइदिएको हजुर हामीलाई। यही नै भन्न चाहन्छु कि हजुर मैले चाहिँ जानेको कुरा।
ल
यत्रो बर्बाद बनाइदियो होइन। अब यो चाहिँ कुनै अब तत्कालै यसको राहत चाहिँ उपलब्ध गराउनु पर्ने हो। यससँग अझै फाइनल निचोड आएको छैन।